नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सप्तरीको खाडो खोलामा आएको बाढीमा एक वृद्ध बेपत्ता। तटबन्ध भत्किन थालेपछि बस्ती जोखिममा। बबईको बाढीले बर्दिया स्थित 5वटा सीमा स्तम्भ बगायो। धनकुटाको मजुवा र मुक्तेन गाउँ पहिरोको जोखिममा। अनसनरत डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारलाई नेपाल चिकित्सक संघको 24 घण्टे अल्टिमेटम। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवादले चिकित्सा स्वास्थ्य शिक्षा विधेयक आज पनि अघि बढेन। सर्वोच्च अदालतद्वारा स्थानीय तहको संख्या थप गर्न नहुने भन्दै परेको रिट खारेज। तराईका 12 जिल्लामा स्थानीय तहको संख्या थप गर्ने बाटो खुल्यो। बिमस्टेकको 15औ मन्त्रीस्तरीय बैठक काठमाडौँमा सुरु। 2 दिनसम्म चल्ने बैठकमा व्यापार, लगानी, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने। र पोखरालाई स्पोर्ट्स सिटीका रूपमा अघि बढाउन पूर्वाधार विकासको काम तीव्र। सातका 6 खेल पोखरामा आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदको योजना।
सप्तरीको खाडो खोलामा बाढीले बगाएर एक स्थानीय बेपत्ता भएका छन्। राजविराज नगरपालिका 15 देउरी भरुवामा खाडो खोलाको बाढीले बगाएर 60 वर्षीय डोमी यादव बेपत्ता भएका छन्। बाढीले देउरी भरुवामा बाँध कटान गर्न थालेपछि नजिकै रहेको मानव बस्तीलाई जोगाउन नेपाली सेनासहित तीनवटै सुरक्षा निकायका उद्धार टोली र स्थानीयले बाँध जोगाउन काम गरिरहेका थिए। कटान भइरहेको स्थानमा बाँस गाड्ने क्रममा बाढीले यादवलाई बेपत्ता पारेको हो। यादवको खोजी कार्य जारी रहेको स्थानीय प्रशासनले जनाएको छ।
खाडो नदीको समस्या सधैँ हुन्थ्यो, यसमा फेरि अस्तिको झड्काबाट फेरि अर्को झड्का थियो। अहिले देखिरहनु भएको छ तपाईँ तत्कालै। अब एउटा मान्छे काम गरेको अवस्थामा चाहिँ त्यो माथिको ढिस्को भत्कियो, काटेर पुरेको अवस्था छ र मान्छे लास निकाल्न नसकेको अवस्था भयो। र त्यो सँगसँगै मौली अहिले त अर्को मान्छे त्यहाँ पस्ने ठाउँै छैन नि, तपाईँ देखिरहनु भएको छ नि।
यो लास किन हामी निकाल्न नसक्यौँ? जनशक्ति नभएर के छ? अब रेस्क्यु टिम होला नि हामीसँग।
रेस्क्यु टिम त हामी तयार गर्दैछौँ, त्यहाँ तयारी अवस्थामा छ, तर अहिले त्यहाँ रेस्क्यु टिम पनि जान सक्ने अवस्था छैन। यो त्यो लासलाई गाडेको भन्दा मान्छे बगाएर कतै तलसम्म झार्छ कि भन्ने लाग्छ, काहीँ न काहीँ भेटिन्छ, हामी खोज्दैछौँ, हामी खोज्छौँ त्यसलाई।
सप्तरीकै राजविराज नगरपालिका 1 स्थित बिरौलमा पनि खाडो खोलाको बाढीले बाँध भत्काएको छ। बाँध भत्किएपछि बिरौल सहित डुमरी, शिवथान, पकरी सहितका आधा दर्जन मानव बस्ती बाढीको उच्च जोखिममा परेका छन्। स्थानीय प्रशासनले खाडो प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा रहन अपील गरेका छन्। यस्तै वर्षेनी खाडो खोलाको बाढीबाट पीडित हुँदै आएको तिलाठी कोइलाडी गाउँपालिकाका 400 घर आज पनि डुबानमा परेका छन्। यो गाउँपालिकाको तिलाठी, बेलही र सकरपुराको घरहरूमा बाढी पसेपछि जनजीवन कष्टकर बनेको छ भने स्थानीय अग्लो स्थानमा बसिरहेका छन्। सिंचाई मन्त्रालय अन्तर्गत रहेको खाडो खोला नियन्त्रण आयोजनाले भरपर्दो ढंगले काम नगरेको र तटीय क्षेत्रमा बालुवाको बाँध बनाएकाले जोखिम बढेको स्थानीयको आरोप छ। गत वर्ष मात्रै खाडो खोला नियन्त्रण आयोजनाले 16 करोड़ रूपियाँ बालुवाको बाँध निर्माणमा खर्च गरेको थियो। यसैगरी सप्तकोशी नदीमा आएको बाढीले हनुमान नगर कंकालिनी नगरपालिका 7 स्थित मुसरी टोलका 55 घर र वडा नम्बर 14 डलुवाका एक दर्जन घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी परीक्षक मुकेश सिंहले जानकारी दिनुभएको छ। उता धनकुटाको साङ्गुरी गढी गाउँपालिका वडा नम्बर 6 को मजुवा र मुक्तेन गाउँ पहिरोको जोखिममा परेका छन्। अलिअलि गर्दै धाजा फाट्दै आएको जमिनमा 4 वर्ष पहिलेदेखि खस्न थालेको पहिरो नरोकिँदा छेउका 126 घर जोखिममा परेका छन्। पहिरोकै कारण मुक्तेन गाउँका 4 घरका स्थानीय विस्थापित भइसकेका छन्। आँगनमै पहिरो आएपछि विस्थापित भएकाहरू आफन्त र छिमेकीकोमा आश्रय लिएर बसेका छन्। पहिरोकै कारण मजुवा मुक्तेन जोड्ने कृषि सड़क बगेपछि यी दुई गाउँबीचको यातायात सम्पर्क पनि विच्छेद भएको छ। यी गाउँका करिब 100 विद्यार्थी पहिरोको जोखिम छल्दै नाम्चेमा रहेको ग्रामीण जनता माध्यमिक विद्यालय आउजाउ गर्न बाध्य भएका छन्। पहिरोको जोखिम रहेको स्थानभन्दा करिब 100 मिटर माथि रहेको इलाम 5 थर जोड्ने भेडेटार 6 नम्बर बुधबारे सड़क समेत जोखिममा परेको छ।
मझुवामा चाहिँ 26 घर थियो, जम्मा 26 घरमा अहिलेको हाल अवस्थामा 3-4 घर चाहिँ विस्थापित भइसकेको छ। त्यो विस्थापितलाई कसरी म्यानेजमेन्ट गर्ने?
पहिरोकै कारण सयौं घर परिवारको उठीबास लाग्ने अवस्था आए पनि पहिरो नियन्त्रण तथा जोखिम बस्ती स्थानान्तरणको पहल नभएको स्थानीयले गुनासो गरेका छन्।
बबई नदीमा आएको बाढीले बर्दिया स्थित नेपाल भारत सीमा मथुरा हरिद्वार क्षेत्रका 5वटा सीमा स्तम्भ बगाएको छ भने बाढीले धानखेत समेत कटान गरेको छ।
त्यस क्षेत्रको मुख्य सीमा स्तम्भ 58 नम्बर पिल्लर सहित सहायक स्तम्भ बगाएपछि नेपाल भारत सीमा छुट्याउन सकिने अवस्था छैन। बाढीले गुलरिया नगरपालिका वडा नम्बर 10 स्थित मथुरा हरिद्वार क्षेत्रको करिब 50 बिघा धान खेत समेत कटान गरेको छ। बबई बाढीले गुलरिया नगरपालिकाको दक्षिणी क्षेत्रका अन्य सीमा स्तम्भ पनि बगाउने जोखिम बढेको छ।
नदी बढेको कारणले गर्दा हामी त्यहाँ जान सकेनौँ। त्यहाँ जानको लागि पुल वा अन्य व्यवस्था नभएको अवस्था छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई त्यहाँको अवस्था के कस्तो अवस्था छ, पिलरको अवस्था के कस्तो अवस्था छ अध्ययन गरी रिपोर्ट पेश गर्नको लागि मैले निर्देशन दिनेछु। पारिपट्टि आयो, पारिपट्टि त ढुङ्गा तरेर।
यसअघि 2051 सालमा आएको बाढीले बगाएको सीमा स्तम्भ हालसम्म नबनाइँदा यस क्षेत्रमा बेला बेलामा दुई देशका नागरिकबीच सीमा विवाद पनि हुने गरेको छ। अब जनमतको अन्तिम परिणाम। हाम्रो हिजोको प्रश्न थियो, वन क्षेत्रको अतिक्रमण रोक्न के गर्नु पर्ला? ए, स्थानीय नै जागरुक हुनु पर्यो। बी, कानून कार्यान्वयन गर। सी, अतिक्रमण गर्नेलाई संरक्षण नदेऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए, स्थानीय नै जागरुक हुनु पर्योमा 2% मात्रै, बी, कानून कार्यान्वयन गरमा 49% र सी, अतिक्रमण गर्नेलाई संरक्षण नदेऊमा पनि 49% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो आजको प्रश्न छ, नदी नियन्त्रणको काम किन प्रभावकारी नभएको होला? ए, तटबन्धको काम प्राथमिकतामा नपरेर। बी, तटबन्ध कमसल बनाएर। सी, विपदको पूर्व तयारी नभएर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। सरकार परिवर्तनसँगै राष्ट्रिय गौरवका आयोजनामा मन्त्री र कार्यकर्ताको दौड चल्ने गर्छ। धेरै बजेट भएका ठूला आयोजनाको निरीक्षण गर्ने निहुमा नेता र मन्त्रीले जतिसुकै दौडधुप गरे पनि निर्माण कार्य भने छनै सुस्त देखिन्छ।
सरकार परिवर्तनसँगै नेपालका राष्ट्रिय गौरवका यस्ता आयोजनाहरूमा मन्त्री र कार्यकर्ताहरूको ओहिरो लाग्ने गर्छ।
यो राष्ट्रिय गौरवको योजनाहरू किन समयमै पूरा हुँदैन, किन यत्रो समय लागिरहेछ भन्ने मेरो चिन्ताको विषय हो। र मैले मन्त्री भइसकेपछि सबभन्दा मैले मस्ट प्रायोरिटीमा सिँचाइ मन्त्रीका हैसियतले राष्ट्रिय गौरवका चारवटा सिँचाइ आयोजनाहरूलाई नै आफ्नो ध्यान केन्द्रित गरेको हो।
सिंचाई मन्त्री भए लगतै सञ्जय गौतमले 5, 6 र 7 नम्बर प्रदेशका ठूला सिंचाई आयोजनाको निरीक्षण गर्दा गाडी प्रयोग गर्नुभयो। तर अघिल्लो सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल हेलिकप्टरबाट घुम्नु भएको थियो। धेरै बजेट भएका भेरी बबई डाइभर्सन, सिक्टा सिंचाई र रानी जमरा जस्ता राष्ट्रिय गौरवका योजनामा मन्त्रीसँगै कार्यकर्ताको चाप र आकर्षण निकै बढेको देखिन्छ।
यो क्षेत्रबाट नै एउटा कृषि क्रान्तिको सुरुवात गर्नुपर्छ। यसमा ऐनमा जे सुधार गर्नुपर्ने हो त्यसका लागि पनि म कोसिस गर्छु।
निर्माण स्थलमा मन्त्री र नेताको घुइँचो लाग्दै आए पनि राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्य कछुवा गतिमा छ। मन्त्री हुनासाथ राष्ट्रिय ढुकुटी खर्च गरेर उपलब्धिविहीन भ्रमण गर्नुको साटो केन्द्रबाटै निर्माण कार्यमा तीव्रता ल्याउन पहल गरिदिए विकासमा सहयोग पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, बबई, सुर्खेत।
चिकित्सकहरूको संगठन नेपाल चिकित्सक संघले डाक्टर गोविन्द के.सीको माग पूरा गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिन गठित कार्यदलले संसदको महिला बाल बालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको बैठकमा पेश गरेको प्रतिवेदनलाई सच्याउन पनि संघले माग गरेको छ। यसैगरी पूर्व आयुक्त समाज राष्ट्रिय मानवाधिकार आयोगले के.सीको स्वास्थ्य स्थिति खतरा बढ्दै गएको भन्दै जीवन रक्षाका लागि सरकार, संसद र प्रमुख राजनैतिक दलहरूसँग आग्रह गरेको छ। अनसनको 18औं दिन पुग्दा डाक्टर गोविन्द के.सीको स्वास्थ्य अवस्था भने थप जटिल बन्दै गएको छ। के.सीलाई छाती दुख्ने, हात खुट्टा बाउडिने, रिङ्गटा लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन्। यस्तै मुटुको चाल र ब्लड प्रेसर अस्थिर बन्दा उहाँको स्वास्थ्य जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सक दिव्या सिंह शाहले जानकारी दिनुभयो।
उहाँको स्वास्थ्य अवस्था यता आएर अझ गम्भीर बन्दै गएको छ। हिजो साँझ उहाँको अवस्था निकै खराब भएको थियो। उहाँको मुटुको धड्कन धेरै नै बढेर 200 भन्दा माथि नै पुगेको थियो अनि त्यो बेलामा उहाँलाई यो छातीमा पीडा पनि भएको थियो। पहिला त अलिकति पीडा भएर केही समयमा जाने गर्थ्यो, हिजो अलि लामो समयसम्म पीडा भयो र यो मुटुको धड्कन जुन छ नि, हार्टबिट एकदम हाई भएर 15-20 मिनटसम्म नै भयो।
हामीले केही गरेर अक्सिजन दिएर अलि पछि अलिकति सुधार त आएको छ।
केसी पक्षधर वार्ता टोलीले 11 पटक अनसनमा बसेका डाक्टर केसीका माग पूरा गर्न सरकार गम्भीर नदेखिएको आरोप लगाउँदै आएको छ।
पर्याप्त तयारी नगरिकन आउने र वार्तालाई चाहिँ गम्भीर रूपमा चाहिँ बहस गर्दा वार्तामा गम्भीर रूपमा बहसलाई अगाडि नबढाइदिने र हाम्रा जुन मागहरू छन्, जुन चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ वार्तामा राख्छौँ, ती मागहरू चाहिँ मन्त्री भनौँ न राजनीतिक दलका नेताहरूसम्म चाहिँ हाम्रो कुराहरूलाई चाहिँ समन्वय गरेर अगाडि नबढाइदिने र हाम्रा यी मागहरू चाहिँ मुख्य गरी वार्ता टोलीका सदस्यहरूले मात्रै पुरा गर्न नसक्ने र यो माग चाहिँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र संसदमा जोडिएको हुनाले त्यसरी समन्वयकारी भूमिका खेल्नुपर्ने वार्ता टोलीले त्यो समन्वयकारी भूमिका नखेलेकोले खालि त्यहाँ जानु र आउनुले कुनै औचित्य नदेखेकाले हाम्रो यो वार्ता अगाडि बढ्न नसकेको।
6 दिन यता सरकारी पक्ष र डाक्टर केसी पक्षबीच वार्ता पनि हुन सकेको छैन। देशकै ठूलो वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर लगायत न्याम्सका चिकित्सकहरूले शुक्रबारदेखि आकस्मिक बाहेक सबै सेवा बहिष्कार गर्ने घोषणा समेत गरेका छन्। शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले बुधबारदेखि नै आकस्मिक बाहेक सबै कार्यक्रम बहिष्कार गर्दै आएका छन्।
यसैबीच सरकारले सर्वसाधारणको स्वास्थ्य हितलाई प्राथमिकतामा नराख्दा अनसनरत चिकित्सक गोविन्द केसीका माग पूरा हुन नसकेको माध्यम आयोगका सदस्यहरूले बताएका छन्। माध्यम आयोगको प्रतिवेदन कार्यान्वयन सहित चिकित्सा ऐन पारित गर्नुपर्ने भन्दै डाक्टर केसी अनसनमा बसिरहेका बेला आयोगका सदस्यहरूले सरकारलाई प्रतिवेदन कार्यान्वयन गर्न सुझाव दिएका हुन्। अनसनमा बस्दा सहमति जनाउने तर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिले समस्या बल्झिरहेको माध्यम आयोगका सदस्य डाक्टर अर्जुन कार्कीको भनाइ छ।
एकदमै सङ्कटकालीन अवस्थामा ड्याङड्याङ्गी सही गरिदिने, त्यतिखेर धेरै सोच विचार नगर्ने, अलिकति छलफल, अलिकति चाहिँ एउटा अन्तर्क्रिया नगर्ने। अहिले चिकित्सा शिक्षा आयोगले जुन मस्यौदा गरेर बुझाएको थियो, जुन मूलत माथिमा प्रतिवेदनमा गरिएका सिफारिसहरूको मूल मर्म र भावनालाई समेटेर बनेको थियो, त्यसमा धेरै तोड मरोड नगरिकन एउटा चाहिँ अपाङ्ग र चाहिँ निष्प्रभावी नबनाइकन यो संसदले त्यसलाई चाहिँ अनुमोदन गरिदिनु पर्यो।
नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले केसीले उठाएका मागहरू जायज भएको भन्दै पूरा गराउन सबै पक्ष लाग्नुपर्ने बताउनु।
डाक्टर गोविन्द केसीले जे कुरा भन्नुभएको छ, उहाँ स्वास्थ्य क्षेत्रमा लामो समयसम्म काम गरेको, आइओएममा पढाइरहेको शिक्षक भएको नाताले यसको चाहिँ स्ट्रेन्थ, यसको चाहिँ ताकत पनि थाहा छ, यसको कमजोरी पनि थाहा छ र कमजोरी पक्ष हटाउनको निम्ति उहाँले जुन प्रयत्नरत हुनुहुन्छ त्यसको हामीले चाहिँ त्यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। त्यो असल पक्ष छ उहाँको। त्यस कारणले गर्दाखेरि के छ भने उहाँहरूको त्यो कुराको निम्ति हामीले कानमा कान मिलाउनै पर्छ।
यस्तै माध्यम आयोगका अर्का सदस्य डाक्टर मदन उपाध्यायले भने समस्या समाधानका लागि चिकित्सक केसी पनि लचिलो बन्नुपर्ने बताउनु भएको छ।
अब जुन हुबहु भनेर भन्नुभएको छ, त्यो हुबहुबाट अलिकति पछि हटिदिनु पर्यो है। सरकारले जुन किसिमको अहिले जनतालाई होइन नाफालाई ध्यानमा राखेर गरिरहेको छ, त्यताबाट के अरे अलि पछाडि हट्नु पर्यो, जनतामा बढी बढ्नु पर्यो।
चिकित्सक केसीले 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र चिकित्सा शिक्षा सम्बन्धी नयाँ प्रतिष्ठान खोल्न नहुने, कम्तीमा 3 वर्षसम्म आफ्नै अस्पताल पूर्ण रूपमा सञ्चालन नगरी शिक्षण संस्थालाई सम्बन्धन दिन नहुने, वार्षिक भर्ना संख्या एमबीबीएसमा 100 सम्म र डेन्टलमा 50मा सीमित राख्नुपर्ने लगायतका माग राख्दै आउनु भएको छ। डाक्टर गोविन्द केसीका माग व्यवस्था गर्दै तयार पारेको चिकित्सा शिक्षा विधेयक पारित गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच विवाद भएको छ। महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति अन्तर्गत गठित कार्यदलले चिकित्सा शिक्षा विधेयक समितिमा आज पेश गरे लगतै त्यसलाई अघि बढाउने कि नबढाउने भन्ने विषयमा विवाद भएको हो। समितिको बैठकमा सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रका सांसदहरूले डाक्टर गोविन्द केसीको माग सम्बन्धित विधेयक भएकाले थप अध्ययन गर्न समय मागेका थिए।
यो विधेयकबाट पास गरेर साँच्चैकै गोविन्दजीको समस्या समाधान हो, अनसन तोड्ने हो भन्ने हामी पास गर्न तयार छौँ। तर त्यो हामीले बुझे अनुसार यसबाट पास हुँदैन। त्यसै कारणले पढ्नलाई, छलफल गर्नलाई अझ एक दिनको लागि भए पनि भोलि 11 बजे छ भने 8 बजे 4 बजे मिटिङ राखौँ।
प्रतिपक्षी दलका सांसदहरूले भने माथिमा आयोगले दिएको सुझाव अनुसार प्रतिवेदन तयार पारिएको भन्दै पारित गरेर अघि बढ्नुपर्ने धारणा राखेका थिए।
अब 10 वर्षभित्रमा काठमाडौँ उपत्यकाभरि खोल्न नदिने कुरालाई यथावत राखेर जुनलाई सम्बन्धन दिइसकेछ, मापदण्ड पुरा भएको छ, त्यो अब कतिवटा चाहिँ एउटा दुईवटा कतिवटा त्यसलाई दिनुपर्छ भन्ने खालको जस ढङ्गले आएको कुरामा चाहिँ अलिकति हामी बिचैको बाटोबाट जाँदा राम्रो होला। यो कुरा मलाई राम्रो लाग्यो।
समितिका सभापति रन्जु झाले भने प्रतिवेदन पास गरेर अघि बढ्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। कार्यदलले तयार पारेको प्रतिवेदनमा 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र नयाँ मेडिकल सम्बन्धन दिन नहुने सुझाव भए पनि यसअघि सम्बन्धन दिएकालाई रोक्न नहुने उल्लेख छ।
जनसङ्ख्या, उपलब्ध शिक्षण संस्था, भौगोलिक विशिष्टता, स्वास्थ्य सेवामा नागरिकको पहुँच तथा सामाजिक न्याय समेतलाई दृष्टिगत गरी आयोगले उपयुक्त ठहराएको जिल्लामा एकभन्दा बढी मेडिकल वा डेन्टल विषयका शिक्षण संस्थालाई सम्बन्ध दिन बाधा पर्ने छैन भन्ने कुरा हामीले थपेका छौँ।
यस्तै प्रतिवेदनमा जनसंख्या र भौगोलिक अवस्था हेरी पूर्वाधारको आधारमा प्रदेशमा एकभन्दा बढी मेडिकल कलेज खोल्न सकिने प्रावधान समेटिएको छ। त्यस्तै सातैवटा प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्ने र सरकारी स्तरबाट निशुल्क अध्ययन गरेकाहरूले दुर्गममा 3 वर्ष र सुगममा कम्तीमा 2 वर्ष निशुल्क सेवा गर्नुपर्ने प्रावधान समेत राखिएको छ। यस्तै सरकारी चिकित्सकहरूले कार्यालय अवधिभर अन्य कुनै पनि ठाउँमा काम गर्न नपाउने व्यवस्था प्रतिवेदनमा समावेश गरिएको छ। सत्तारूढ दलका सांसदहरूले चिकित्सा, शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राख्दै आमरण अनसनरत डाक्टर गोविन्द के.सीका माग पूरा गर्न सरकारसँग आग्रह गरेका छन्। संसदको आजको बैठकमा विशेष समय लिएर सत्तापक्षका सांसदहरूले माथेमा आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउन र केसीका माग तत्काल पूरा गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
के स्वास्थ्य समस्याको समाधानको चिन्ता डाक्टर केसीले मात्रै लिइरहनु पर्ने हो र के कुन तत्त्वको प्रभावले डाक्टर केसीका जायज माग पूरा हुन सकिरहेको छैन? यस सम्बन्धमा तत्काल समाधानका उपायहरू अवलम्बन गरी डाक्टर केसीको जीवन रक्षाका लागि आवश्यक कदम चाल्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
18 दिनदेखि आमरण अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको स्थितिप्रति गम्भीर र संवेदनशील हुँदै सरकारले डाक्टर केसीको जीवन रक्षाका लागि तीव्र र घनीभूत पहल गरोस्।
तर विशेष समयमा बोलेका अन्य सांसदहरूले भने यो विषयमा मौन बसेका थिए। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसंख्या र भूगोललाई मुख्य आधार नबनाए आयोगको प्रस्ताव स्वीकार नगर्ने बताएका थिए।
जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टता भनेको के हो? संविधानको मर्म र भावना भनेको के हो? संविधानमा लेखिएको यो व्यवस्था के हो? यो व्यवस्थालाई अहिले अनदेख गरेर मुख्य आधार के हो र दोस्रो आधार के हो भन्ने कुरालाई नछुट्याइकन 90 र 10 को आधारमा पनि गरिएको छैन भन्ने आएको छ। यस आधारमा यदि क्षेत्र निर्धारण गरियो भने निश्चय पनि यसले वास्तवमा देशको सन्तुलन हुन सक्दैन।
18औं दिनदेखि स्वास्थ्य सेवा सुधारको माग राखी अनसनरत डाक्टर गोविन्द केसीको अनसन टुङ्ग्याउन के गर्नु पर्ला भनेर आज हामीले काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
यो त सबैभन्दा पहिले सरकार गम्भीर हुनु पर्यो, अनि यो देशका पार्टीहरू गम्भीर हुनु पर्यो, अनि आम जनताले चाहिँ पब्लिक प्रेसर अलिक बढी दिनु पर्यो।
सरकारले बुझिदिनु पर्यो, जनताहरूले धेरै दुःख पाइरहेछन्। उहाँले जनताको लागि अब गर्दै हुनुहुन्छ होइन, छिटोभन्दा छिटो सरकारले मागको सम्बोधन गरिहाल्नु पर्यो।
नेपाली जनताहरू जुन छ, नेपाली जनताहरूको आवाज छ, त्यसलाई ध्यानमा राखेर राजनीतिक दलका जुन शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यक्तिगत दलगत स्वार्थभन्दा माथि उठेर ती मागहरूलाई समाधान गर्नुपर्छ।
उहाँले हामी सबैको लागि राम्रो गर्नुभएको छ। उहाँको माग चाहिँ हामी सबैको माग चाहिँ सरकारले सक्ने जति पुरा गर्नु पर्यो।
त्यो माग कुनै व्यक्तिको होइन, त्यो सामूहिक माग हो, जायज माग छ। त्यो सरकार के मौन हेरेर बसिरहेको छ, यो चाहिँ बडा गम्भीर भएर सोच्नु परेको छ।
वार्ता गर्न पर्यो, उहाँको हुँदो सक्दो पुरा गरेर उहाँलाई उठाउन पर्यो।
अब हाम्रो सरकारले त्यो माग चाहिँ पुरा गरिदिनुपर्छ अनि मेडिकलको लाइनको चाहिँ जति माग छ त्यो पुरा गरिदिनुपर्छ अनि डाक्टर केसीलाई चाहिँ अनसन तोड्न लानुपर्छ।
सांसदमा हुनुभएको 601 जनाले गम्भीरताको साथ यो संसदमा रहेको जुन त्यो प्रस्तावित जुन त्यो के छ त्यो ऐन छ नि, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो संशोधन गरेर पारित गर्नु पर्यो।
सर्वोच्च अदालतले तराईका 12 जिल्लामा स्थानीय तह संख्या थप गर्नलाई सरकारलाई मार्ग प्रशस्त गरेको छ। यी लगायतका अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठक काठमाडौँमा सुरु। 2 दिनसम्म चल्ने बैठकमा व्यापार, लगानी, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने।
सर्वोच्च अदालतद्वारा स्थानीय तहको संख्या थप गर्न नहुने भन्दै परेको रिट खारेज। तराईका 12 जिल्लामा स्थानीय तहको संख्या थप गर्ने बाटो खुल्यो। यातायात व्यवस्था विभाग र व्यवसायीको मिलेमतोमा बीपी राजमार्गमा बढी भारका सवारी साधन चलेको सरकारी कर्मचारीकै स्वीकारोक्ति, दोषीलाई कारवाही गर्ने मन्त्रीको भनाई। र सरकार परिवर्तनसँगै राष्ट्रिय गौरवका आयोजनामा मन्त्री र कार्यकर्ताको भीड, नेता र मन्त्रीले जतिसुकै निरीक्षण गरे पनि निर्माण कार्य झनै सुस्त।
समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले स्थानीय तहको संख्या थप गर्न सरकारले लिएको निर्णय कार्यान्वयन नगर्न माग गर्दै परेको रिट खारेज गरिदिएको छ। यसअघि निर्वाचनका बीचमा मधेस केन्द्रित दललाई निर्वाचनमा ल्याउन भन्दै सरकारले स्थानीय तहको संख्या थप गर्न लिएको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। प्रधान न्यायाधीश गोपाल पराजुली, न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले निर्वाचनका बीचमा संख्या थप गर्ने सरकारको निर्णय गैर संवैधानिक भन्दै परेको रिट खारेज गरिदिएपछि सरकारलाई अब आफ्नो निर्णय कार्यान्वयन गर्न बाटो खुलेको हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले तराईमा 22वटा स्थानीय तह थप गर्ने निर्णय गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। यसअघि सरकारको निर्णय लगत्तै सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ा र सपना प्रधान मल्लको इजलासले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तत्कालीन स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारको नेतृत्वमा गठन भएको कार्यदलले विराटनगर र वीरगंजलाई महानगरपालिका थप्दै 22वटा स्थानीय तहको संख्या वृद्धि गर्ने निर्णय गरेको थियो। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा 2 नम्बर प्रदेशमा चुनावको चर्चा बढेको छ। मधेसका अधिकांश जनताले चुनाव चाहेकाले राजपाले निर्वाचनको विरोध गर्नु उचित नभएको 2 नम्बर प्रदेशका बुद्धिजीवीहरूले टिप्पणी गरेका छन्। राजपाले तराई मधेसका रूपमा दावी गर्दै आएका केही जिल्लाहरूमा निर्वाचन सम्पन्न भइसकेकाले 2 नम्बर प्रदेशमा निर्वाचन बहिष्कार गर्नुको कुनै तुक नभएको वीरगंजका बुद्धिजीवीहरूको तर्क छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेक मन्त्रीस्तरीय बैठक काठमाडौँमा सुरु भएको छ। बिमस्टेकको 15औ मन्त्रीस्तरीय बैठक उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले क्षेत्रीय सहयोग अभिवृद्धि गरी आर्थिक समृद्धिका लागि बिमस्टेक महत्वपूर्ण अवसर भएको बताउनु भएको छ। उहाँले सार्क क्षेत्रमा रहेको गरिबी, प्राकृतिक प्रकोप, जनस्वास्थ्यका समस्या आपसी समझदारीबाट समाधान गर्न सकिने बताउनुभयो। आज उद्घाटन गरी भोलि हुने मन्त्रीस्तरीय बैठकमा व्यापार, लगानी, प्रति आतंकवाद, यातायात, पर्यटन, संचार, ऊर्जा, कृषि, जनस्वास्थ्य, गरिबी निवारण, वातावरण तथा प्राकृतिक विपत्ति, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुनेछ। बैठकमा भारतीय विदेश मन्त्री सुषमा स्वराज सहित भूटान, बंगलादेश र श्रीलंकाका विदेश मन्त्री सहभागी हुनुहुन्छ। थाइल्याण्ड र म्यानमारबाट उपविदेश मन्त्री सहितको टोली सहभागी छ। बिमस्टेकको अध्यक्ष राष्ट्र नेपालले यसै वर्ष चौथो शिखर सम्मेलन गर्ने तयारी गरिरहेको छ। सम्मेलनको मिति पनि विदेश मन्त्री स्तरीय बैठकले तय गर्नेछ। बैठकमा भाग लिन आइपुग्नु भएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजले आज प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। बीपी राजमार्गमा भइरहेको बेतिथिमा सरकारी निकाय र यातायात व्यवसायीकै मिलेमतो देखिएको छ। राजमार्गमा नियम विपरीत ठूला र क्षमताभन्दा बढीका सवारी साधन चलिरहँदा त्यसको दोष भने दुवै पक्षले एक अर्कामाथि देखाएका छन्। बीपी राजमार्गमा सवारी अनुमति बिना ठूला बसहरू चलिरहेको समाचार कान्तिपुर टेलिभिजनबाट प्रसारण भएपछि यातायात व्यवसायी र यातायात व्यवस्था विभाग आरोप प्रत्यारोपमा उत्रिएको छ। व्यवसायीहरूले यातायात विभाग र मन्त्रालयका कर्मचारीको कमिसनको खेलले समस्या भएको आरोप लगाएका छन् भने विभागले त्यस्ता गतिविधिमा संलग्न कर्मचारीहरूलाई कारवाही गरिसकेको दावी गरेको छ।
मन्त्रालयमा रहेका केही व्यक्तिहरूले, केही व्यक्ति भन्छु मैले, केही व्यक्तिहरूले आफ्नो अनुकूलको निर्णय गर्दै देशभरि रहेको बीपी राजमार्ग नभई मुलुकभरिका सबै सडकहरूलाई ध्वस्त पार्ने काम।
यदि काहीँ कतैबाट त्यस्तो भयो भने त्यस्तो गरेको कर्मचारीलाई हामी कारवाही गर्न पछाडि पर्दैनौँ। यहाँलाई जानकारी रहोस्, पछिल्लो समय यातायात व्यवस्था विभागले त्यस्ता गतिविधिमा संलग्न धेरै कर्मचारीहरूलाई कारवाही गरेको छ।
व्यवसायी र कर्मचारीले एकाअर्कामा दोषारोपण गरिरहँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले भने अनैतिक काममा संलग्न कसैलाई पनि नछाड्ने भन्दै राजमार्ग सुधारका लागि पनि काम गर्ने बताउनुभयो।
चाहे कर्मचारीको मिलोमतो होस्, चाहे व्यवसायीहरूको मिलोमतो होस्, यो कुरालाई चाहिँ कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढाइ। आज उपरान्तबाट म अहिले नै चाहिँ निर्देश गर्न चाहन्छु कि चाहिँ मापदण्डभन्दा बाहिर गएर चाहिँ कुनै पनि यी हरकतहरू गर्नका लागि कसैलाई पनि यी हरकतहरूमा अगाडि बढ्नका लागि चाहिँ मन्त्रालयले प्रश्रय दिने छैन, कारवाही गर्नेछ।
16 सिट भन्दा बढी क्षमताका सवारी साधन चलाउन नपाइने बीपी राजमार्गमा हाल 36 सिट भन्दा बढीका सवारी साधन चलिरहेका छन्। दिउँसो मात्रै सवारी चलाउन पाइने नियम समेत कार्यान्वयन भएको छैन।
प्रधान न्यायाधीश गोपाल पराजुलीले सहज न्याय प्राप्त हुने गरी सर्वोच्च अदालतमा प्रविधिको प्रयोग गर्न खोजिएको बताउनु भएको छ। सर्वोच्च अदालतले निर्माण गरेको मोबाइल एप सुप्रिम कोर्ट नेपालको आज सुरुवात गर्दै प्रधान न्यायाधीश पराजुलीले अब अधिकतम प्रविधिको प्रयोग गर्दै सहज न्याय प्रदान गरिने बताउनुभयो।
केही कुरा भन्दाखेरि अझ जनता बढी सुसूचित हुन्छन्, मुद्दाका पक्षहरू यसबाट लाभान्वित हुन्छन् अथवा अदालत पनि यसबाट सजिलो छिटो तरिकाले काम गर्न सक्ने कुरामा कतिको विश्वस्त हुन सक्छ आदि इत्यादिका कुराहरू पछि हुने यसको विकासबाट पक्कै पनि हामीलाई जानकारी हुन्छ।
डिस्टिलरी उद्योगको दूषित पानीका कारण धान बाली नष्ट भएपछि रौतहटका किसानहरू आन्दोलित भएका छन्। रौतहटको कटहरिया गाउँपालिका अन्तर्गत पिपरा पोखरियामा रहेको ज्योति डिस्टिलरी उद्योगले रसायनयुक्त पानी बाढीको मौका छोपी झाँस खोलामा छोड्दा सयौं बिघामा लगाइएको धान बाली नष्ट भएपछि किसानहरू आन्दोलित भएका छन्। किसानहरूले डिस्टिलरी सञ्चालकलाई पक्राउ गरी तत्काल कारवाही र उचित क्षतिपूर्तिको माग गर्दै आज गौरको चन्द्रनिगाहपुर सड़क खण्डको सुखदेव चोकमा चक्का जाम गरेका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। सरकारले पेट्रोल र डिजल ढुवानी गर्दा हुने प्राविधिक नोक्सानीको परिमाण बढायो। सप्तरीको खाडो खोलामा आएको बाढीमा एक वृद्ध बेपत्ता। तटबन्ध भत्किन थालेपछि बस्ती जोखिममा। बबईको बाढीले बर्दियास्थित 5वटा सीमा स्तम्भ बगायो। धनकुटाको मजुवा र मुक्तेन गाउँ पहिरोको जोखिममा। अनसनरत डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारलाई नेपाल चिकित्सक संघको 24 घण्टे अल्टिमेटम। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवादले चिकित्सा स्वास्थ्य शिक्षा विधेयक आज पनि अघि बढेन।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले पेट्रोल र डिजल ढुवानी गर्दा हुने प्राविधिक नोक्सानीको परिमाण बढाएको छ। सिंहदरबारमा भएको वार्तामा व्यवसायीहरूले परिमाण नबढाएसम्म इन्धन खरिद नगर्ने अडान लिएपछि पेट्रोलमा 10 लिटर र डिजलमा 3 लिटर थप गरिएको हो। अहिले निगमले प्रति 4000मा 35 लिटर परिमाण प्राविधिक नोक्सानी दिँदै आएको छ। त्यस्तै डिजलमा 24 लिटर दिँदै आएको छ। भोलिबाट व्यवसायीले प्रति 4000 लिटरमा 45 लिटर र डिजलमा 27 लिटर दिनेछ। पेट्रोलियम व्यवसायीहरूले प्रति 4000 लिटर पेट्रोलको खरिदमा 79 लिटर र प्रति 4000 लिटर डिजलको खरिदमा 60 लिटर लस परिमाण दिन सरकारसँग माग गरेका थिए। यता नेपाल ओइल निगमका प्रवक्ता सीताराम पोखरेलले ओइल निगमको बोर्ड बैठकले पारित गरेपछि विषय टुङ्गिने बताउनु भएको छ। 5 अर्ब लगानी गरेर खरिद गरेका 400 भन्दा बढी बुलेट भारतमै थन्किएको भन्दै नेपाली व्यवसायीले ग्यास बुलेट आयातको बाटो खोलिदिन सरकारसँग आग्रह गरेको छ। भारतीय नाकाबन्दीपछि ग्यास बुलेट खरिद गरेका नेपाली व्यवसायीलाई भारतीय पक्षले आयात अनुमति प्रक्रियामा अल्झाएपछि 400 भन्दा बढी बुलेट भारतमै रोकिएका छन्। व्यवसायीहरूले भारतबाट आयात गर्दा चाहिने आवश्यक अनुमति पत्र दिलाइदिन सरकारसँग माग गरेका हुन्।
मन्त्री परिषदले मिलेनियम च्यालेन्ज अन्तर्गत अमेरिकी सरकारले जलविद्युत प्रसारण लाइन निर्माण र सड़क मर्मतमा दिने अनुदान पारित गरेसँगै एक महिनाभित्रमा सहयोग रकममा हस्ताक्षर हुने गरी काम अघि बढाइएको छ। नेपालस्थित मिलेनियम च्यालेन्ज कार्यालयका अनुसार सरकारको निर्णय केन्द्रीय कार्यालयमा पठाइसकिएको र आगामी महिना हुने बोर्डमा पेश गर्ने तयारी छ। केन्द्रीय बोर्डले पास गरेपछि सहयोग रकम अमेरिकी कंग्रेसमा पेश हुनेछ। त्यहाँबाट पास भएमा आउँदो सेप्टेम्बरमा दुवै देशका प्रतिनिधि बीच सहयोग रकममा हस्ताक्षर हुनेछ। त्यसपछि औपचारिक रूपमा आयोजना निर्माणको चरणमा प्रवेश गर्नेछ।
उनीहरूको पारित गर्ने सम्भावना लगभग 100% जस्तो छ। यदि संसदमा चाहिँ सर्टेन मेम्बरहरू, कङ्ग्रेसम्यानहरूको चाहिँ अलिकति रिजर्भेसन छ हाम्रो करप्सनसँग रिलेटेड इस्युहरूमा, हाम्रो गभर्मेन्टको ओपननेसहरूमा होइन, र उहाँहरूले त्यो प्रश्न गर्नुभयो भने हाम्रो त्यहाँ भएको एम्बेसीको मान्छेहरू अथवा हाम्रै रिप्रेजेन्टेटिभहरूले, हाम्रै सरकारको रिप्रेजेन्टेटिभहरूले त्यहाँ गएर बोल्नुपर्ने हुन्छ हाम्रो के के हो भनेर।
कुनै पनि व्यक्ति वा निकायले अरूले विद्युत उपयोग गर्न दिए बापत प्रति युनिट 13 रुपैयाँ भन्दा बढी लिन नपाउने भएका छन्। विद्युत महसुल निर्धारण आयोगले कोही कसैले आफ्नो घर वा निकायबाट विद्युत प्रयोग गरे बापत अरूबाट महसुल लिनुपर्दा प्रति युनिट 13 रुपैयाँ भन्दा बढी लिन नमिल्ने निर्णय गरेको हो। यसअघि यसबारे कुनै पनि स्पष्ट नियम थिएन। विद्युत महसुल निर्धारण आयोगको यो निर्णय देशको राजधानी काठमाडौँ उपत्यका सहित शहरी क्षेत्रमा घर भाडामा दिने घर धनीले डेरावालाबाट लिने विद्युत महसुल समेत आकर्षित हुनेछ। नीतिगत र व्यवहारिक हिसाबले अबदेखि कुनै पनि घर धनीले आफ्नो घरमा बस्ने डेरावालसँग प्रति युनिट 13 रुपैयाँ भन्दा बढी लिन नमिल्ने विद्युत महसुल निर्धारण आयोगका अध्यक्ष जगत भूषालले जानकारी दिनुभयो। यदि कसैले लिएको भए डेरावालले उजुरी गर्न सक्ने उहाँले बताउनुभयो। सरकारले खेतीयोग्य जमिनमा प्लटिङ गर्न रोक लगाएको छ। देशैभर कृषियोग्य जमिनको दोहन बढेपछि प्लटिङ गर्न प्रतिबन्ध लगाउनु परेको भूमि सुधार मन्त्रालयले जनाएको छ। खेतीयोग्य जमिनमा भइरहेको प्लटिङ रोक्नका लागि एउटा जग्गा वर्षमा एकपटक मात्रै कित्ता काट गर्न पाउने व्यवस्था गरेको छ। नयाँ व्यवस्थासँगै 5 रोपनी जग्गा भएको व्यक्तिले वर्षमा एकपटक मात्रै कित्ता काट गरेर जग्गा बिक्री गर्न पाउनेछ।
केन्यामा मंगलबार भएको राष्ट्रपति निर्वाचनपछि फैलिएको हिंसामा 5 जनाको मृत्यु भएको छ। विपक्षी दल नेता तथा राष्ट्रपति पदका उम्मेद्वार राइला ओडिङ्गाले निर्वाचनमा सत्ता पक्षले व्यापक धाँधली गरेको आरोप लगाएपछि भएको प्रदर्शनको क्रममा 5 जना मारिएका हुन्। दोस्रो कार्यकालका लागि मैदानमा उत्रनुभएका राष्ट्रपति उहुरु केन्याटा र विपक्षी नेता ओडिङ्गा बीच कडा प्रतिस्पर्धा रहेको जनाइएको छ। निर्वाचनको प्रारम्भिक परिणाम आए लगतै ओडिङ्गाले केन्याटाको पक्षमा परिणाम ल्याउन ह्याकर्सले निर्वाचन आयोगको डेटाबेसमा हस्तक्षेप गरेको आरोप लगाउनु भएको थियो। 55 वर्षीय वर्तमान राष्ट्रपति केन्याटा दोस्रो तथा अन्तिम कार्यकालका लागि चुनाव लड्दै हुनुहुन्छ भने 72 वर्षीय पाका राजनीतिज्ञ ओडिङ्गा चौथो पटक राष्ट्रपति पदका लागि भिड्दै हुनुहुन्छ। 1 करोड 90 लाख भन्दा बढी मतदाता रहेको केन्यामा राष्ट्रपति निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्नेछ। सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। सर्वोच्च अदालतद्वारा स्थानीय तहको संख्या थप गर्न नहुने भन्दै परेको रिट खारेज। तराईका 12 जिल्लामा स्थानीय तहको संख्या थप गर्ने बाटो खुल्यो। यातायात व्यवस्था विभाग र व्यवसायीको मिलेमतोमा बीपी राजमार्गमा बढी भारका सवारी साधन चलेको सरकारी कर्मचारीकै स्वीकारोक्ति, दोषीलाई कारवाही गर्ने मन्त्रीको भनाई। सप्तरीको खाडो खोलामा आएको बाढीमा एक वृद्ध बेपत्ता, तटबन्ध भत्किन थालेपछि बस्ती जोखिममा। बबईको बाढीले बर्दिया स्थित 5वटा सीमास्तम्भ बगायो। धनकुटाको मजुवा र मुक्तेन गाउँ पहिरोको जोखिममा। र बिमस्टेकको 15औ मन्त्रीस्तरीय बैठक काठमाडौँमा सुरु। 2 दिनसम्म चल्ने बैठकमा व्यापार, लगानी, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने। अब बाँकी समाचार। बागमती नदीको संरक्षणका लागि सचेतना जगाउने ध्येयसहित आउँदो भदौ 3 गते बागमती नदी महोत्सव महाजल यात्रा आयोजना गरिने भएको छ। नेपाल नदी संरक्षण संस्था र फ्रेन्च क्लब कुपन्टोलको संयुक्त आयोजनामा हुने 17औं संस्करणको महाजल यात्रालाई यसपटक 21औं शताब्दीको महोत्सवको नाम दिइएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा कर्तव्य बनाऊ बागमती सफाई स्वच्छ नदी हाम्रो सन्ततिलाई भन्ने नारासहित महाजल यात्रा मनाउन लागि जानकारी गराइएको थियो। बागमती नदीलाई पुनर्जीवन दिन महाजल यात्रा थालनी गरिएको आयोजकले बताएका छन्। यस अभियानमा नेपाली फुटबलको एक सफल क्लब फ्रेन्च क्लबले पनि साथ दिएको छ।
पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको आमरण अनसनप्रति सरकारले गरेको व्यवस्था र स्थानीय तह बढाउन मिल्ने सर्वोच्चको फैसला लगायत प्रसंगले बढी चर्चा पायो। संसदमा एक थरी निर्देशन दिने र अर्को थरी विधेयक ल्याउने कार्य भएको भन्दै सुभाष अधिकारीको ट्वीट छ। संसदको एउटा समितिले अनसन तोड्न निर्देशन दिन्छ, अर्को समितिले अनसनकै मागको विधेयक वर्षौं लुकाएर राख्छ, नियत तोड्ने निर्देशनको खाँचो छ। यस्तै डाक्टर केसीको मागप्रति सरकारको उदासीनताप्रति कटाक्ष गर्दै अनिल न्यौपाने ट्वीट गर्नुहुन्छ।
डाक्टर केसी अनसनमै भएको अवस्थामा काठमाडौँमा 5वटा मेडिकल कलेजलाई सम्बन्धन दिन मिल्ने गरी विधेयकलाई अन्तिम रूप दिइएको छ। हेप्नुको हद। स्थानीय तहको संख्या थप्न मिल्ने सर्वोच्चको फैसलाप्रति शंका व्यक्त गर्दै अनिल गिरी लेख्नुहुन्छ, सुषमा स्वराज काठमाडौँमा सर्वोच्चद्वारा प्रदेश नम्बर 2 मा स्थानीय तहको संख्या बढाउन अनुमति, राजपाको स्वागत, संयोग नहोस् भन्न खोजेको। एक महिना अघिदेखि मनाउँदै आइएको तीजका सन्दर्भमा दिल्ली भट्टराई व्यङ्ग्य गर्दै ट्विटरमा प्रश्न गर्नुहुन्छ, तीजको गीत भिडियोहरू है अनि केटीहरूको जुलुस नाचेको ठाउँमा बीचमा एउटा केटोलाई लिखिर लिखिर पारेर किन नचाइएका होलान्? र राम भण्डारीले फेसबुकमा पोखराका रमणीय तस्बिरहरू पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। पोखरालाई स्पोर्ट्स सिटीका रूपमा अघि बढाउन पूर्वाधार विकासको काम तीव्र। सागका 6 खेल पोखरामा आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदको योजना। सरकार परिवर्तनसँगै राष्ट्रिय गौरवका आयोजनामा मन्त्री र कार्यकर्ताको भीड। नेता र मन्त्रीले जतिसुकै निरीक्षण गरे पनि निर्माण कार्य झनै सुस्त। अनसनरत डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारलाई नेपाल चिकित्सक संघको 24 घण्टे अल्टिमेटम। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवादले चिकित्सा स्वास्थ्य शिक्षा विधेयक आज पनि अघि बढेन। नेपालमा धेरै खेलकुद गतिविधि हुने स्थान मध्येको एक हो पोखरा। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता गर्दै आएको पोखरा खेलकुदको सहर अर्थात् स्पोर्ट्स सिटीका रूपमा अगाडि बढ्दैछ।
नेपालमा आयोजना गरिएका अन्तर्राष्ट्रिय प्रतियोगिता प्रायजसो काठमाडौँ केन्द्रित छन्। राजधानी बाहिर अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना फाटाफुट्टा रूपमा मात्र हुने गरेको छ। पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदले पोखरालाई अन्तर्राष्ट्रिय स्तरको गन्तव्य बनाउने लक्ष्यका साथ एकपछि अर्को पूर्वाधार विकास गर्दैछ। पोखरामा बहुउद्देश्यीय कभर हलको निर्माण अन्तिम चरणमा पुगेको भए पनि समयसीमा भने पार गरिसकेको छ। यो कभर हल पूरा भएपछि इन्डोरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सहज हुनेछ। सोही कभर हलको आडमा नेपाल लन टेनिस संघ कास्कीले 17 रोपनी क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका टेनिस कोर्टको निर्माण गरेको छ। यस्तै 35 रोपनी क्षेत्रफल रहेको आर्चरीलाई पनि अन्तर्राष्ट्रिय स्तरको खेल स्थानमा परिणत गरिँदैछ। फुटबल मैदानको पुनर्निर्माणका लागि डीपीआर भइसकेको भए पनि कसरी तयार पार्ने भन्नेमा भने यकिन हुन सकेको छैन।
अनि यसको डिपिआर हामीले चाहिँ अब कम्प्लिट डिपिआरको रिपोर्ट आइसकेको छैन। अब त्यो डिपिआर पनि हामीलाई अब अनुकूल हुन्छ कि हुँदैन त्यो पनि हामी अध्ययन गरिराखेका छौँ, किनभने यो डिपिआर भनेको चाहिँ कङ्क्रिटको डिजाइनमा छ। अब कङ्क्रिट डिजाइनमा हामीलाई जाँदाखेरि बढी खर्च लाग्ने र बढी समय लाग्ने जस्तो देखिरहेका छौँ। अहिले अब अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ अब अरू नयाँ प्रविधिका चाहिँ रङ्गशाला यो कभरल बन्ने खालको योजना आइसकेको छ। हामीसँग आएर उहाँहरूले पावर पोइन्टमा ब्रिफिङ पनि गरिसक्नु भएको छ, हामीले कन्ट्याक्ट पनि गरिराखेका छौँ। खालि अब यो सरकारी प्रक्रिया कसरी अगाडि बढाइन्छ सकिन्छ भन्ने हामी अध्ययन गरिराखेका छौँ।
नेपाल क्रिकेट संघले 1.5 करोड रुपियाँको लागतमा क्रिकेट मैदान तयार गरेको छ। भलिबल संघले पनि सुविधा सम्पन्न प्रशिक्षण स्थल निर्माण अन्तिम चरणमा पुर्याएको छ। यस्तै ब्याडमिन्टनको पनि कभर हलका काम सुरु भएको छ। नेपालमा पहिलो पटक स्केटिङको पनि पूर्वाधार तयार भइसकेको छ।
अब खेल्नका निम्ति पर्यटकहरू हामी ल्याउने अवस्था सिर्जना गर्छौँ र पोखराको सबभन्दा ठुलो आम्दानी खेलकुदबाट हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले गर्दाखेरि हामी यसलाई स्पोर्ट्स सिटीको रूपमा चिनारी दिन खोज्दैछौँ र खेलकुद परिषदले अहिले चालु बजेटमा हामीले स्पोर्ट्स सिटीको लागि अध्ययन गर्ने भनेर बजेट पनि छुट्याइसकेका छौँ।
खेलकुदको राजधानी बनाउँछु भनेर उहाँले भन्नुभएको छ, तर व्यवहारमा नि उहाँले चाहिँ नि लागू गर्नु पर्यो र चाहिँ नि यहाँ ठुल्ठुलो संरचनाहरू बनेको हुन्छ, करोडौँको अरबौँको बन्ने घोषणा गरेछ। त्यसमा चाहिँ नि उहाँहरू कमिसनको चक्करमा नलाइकन निस्वार्थ भावनाले चाहिँ नि काम गर्नु पर्यो। हामी इमान्दारीपूर्वक पहरेदार भएर चाहिँ नि निरीक्षण गरेर हामी लाग्नेछु।
नेपालमा हुने दक्षिण एसियाली खेलकुदमा 6वटा खेललाई पोखरामा गर्ने योजनामा परिषद रहेको छ, तर त्यसका लागि समयमै पूर्वाधार निर्माण गर्न आवश्यक छ, अन्यथा पूर्वाधार अलपत्र नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
एफसी एसियन कप क्वालिफाइङ अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि थप तयारी गर्न नेपाली फुटबल टिम भोलि जापान जाने भएको छ। घरेलु मैदानमा हुने खेल निकै महत्वपूर्ण भएका कारण सोही अनुसारको तयारी गर्न टिम जापान गएको हो। 10 दिने बसाईमा टिमले जापानमा विभिन्न क्लबसँग 5 खेल खेल्नेछ। टिममा 24 खेलाडी र 6 जना अफिसियर गरी 30 जना रहेका छन्। 20 वर्षपछि नेपाली फुटबल टिमले जापानमा प्रशिक्षणका लागि जाँदैछ। टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र नेपालका लागि जापानी राजदूत मसासी ओगावाले विदाई गरेका थिए।
2050मा वर्ल्ड कप जित्छु भन्ने नारामा उहाँहरू हिँड्नु भएको छ। अनि त्यो देशमा गएर एउटा त्यहाँ गएर खेल्नु भनेको हामीलाई त राम्रो जस्तो लाग्छ मलाई, किनभने जापानको फुटबल एसियामा पनि धेरै हाई लेभलमा छ, राम्रो छ। त्यसले गर्दाखेरि त्यहाँ गएर खेलेर केही कुरा सिकेर आएर चाहिँ अब यहाँ हुने गेममा चाहिँ हामीले गर्नु सक्यो भने त्यो एउटा राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ मलाई।
सेप्टेम्बर 5 तारिकमा काठमाडौँमा नेपालले ताजिकिस्तान विरुद्ध खेल्दैछ। प्रतियोगितामा नेपालले अहिलेसम्म खेलेका खेलमा जित निकाल्न सकेको छैन। फिलिपिन्ससँग पराजित भएको नेपालले यमनलाई बराबरीमा रोकेको थियो। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। सप्तरीको खाडो खोलामा आएको बाढीमा एक वृद्ध बेपत्ता। तटबन्ध भत्किन थालेपछि बस्ती जोखिममा। बबईको बाढीले बर्दिया स्थित 5वटा सीमा स्तम्भ बगायो। धनकुटाको मजुवा र मुक्तेन गाउँ पहिरोको जोखिममा। अनसनरत डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारलाई नेपाल चिकित्सक संघको 24 घण्टे अल्टिमेटम। सत्ता पक्ष र प्रतिपक्ष बीचको विवादले चिकित्सा स्वास्थ्य शिक्षा विधेयक आज पनि अघि बढेन। सर्वोच्च अदालतद्वारा स्थानीय तहको संख्या थप गर्न नहुने भन्दै परेको रिट खारेज। तराईका 12 जिल्लामा स्थानीय तहको संख्या थप गर्ने बाटो खुल्यो। बिमस्टेकको 15औ मन्त्रीस्तरीय बैठक काठमाडौँमा सुरु। 2 दिनसम्म चल्ने बैठकमा व्यापार, लगानी, जलवायु परिवर्तन लगायतका विषयमा छलफल हुने। र पोखरालाई स्पोर्ट्स सिटीका रूपमा अघि बढाउन पूर्वाधार विकासको काम तीव्र। 7का 6 खेल पोखरामा आयोजना गर्ने राष्ट्रिय खेलकुद परिषदको योजना। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै नेदरल्यान्ड्सको ओवे ह्यान्स चिडियाखानामा आफ्नो चौथो जन्मोत्सवमा रमाइरहेको जायन्ट पाण्डाका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।